गरिराखेका छौँ। अब सबै अहिले पहिला त त्यस्तो थिएन, अहिले त वार्ड वार्डमा गयो, कहाँ कहाँ ग्याबिन लगाइदिएछ, आनन्द हुन्छ यता हामीले काम गरेको हेरेर। यो पनि मेरै हो, मैले यो गरेको हो। अझै त्यो हाम्रो यो नारायणकोटको डेन हेर्दा त त्यहाँ कस्तो आनन्द हुन्छ झन्। त्यहाँ त बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म पनि खटियो नि त।
ल, यसरी काम गरिरहेको छु। श्रमदान श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ है त। यो पारिपट्टि म खोला वारिपट्टि छु भनेपछि पारिपट्टि काम गरिराख्नु भएको छ श्रमदाताहरूले। ढुङ्गा बोकिराख्नु भएको छ, यति ठुल्ठुलो ढुङ्गा बोकिराख्नु भएको छ चेलीबेटीहरूले, दिदीबहिनीहरूले। आउने क्रम जारी छ, श्रमदाताहरू आउने काम जारी रहेको छ भने यही हुलमा कहाँ हुनुहुन्छ मेयर सर, म देखाउन। यो मितेरी पुल, म मितेरी पुलमा हिँडिरहेको छु। मितेरी पुलभन्दा तलतिर पनि श्रमदान भइरहेको छ यो तल्लो भागमा, र यहाँभन्दा माथि पनि श्रमदान भइरहेको छ। यहाँ माथि दुईतिर श्रमदान भइरहेको छ। आज यो ढुङ्गा बोक्ने काम भइरहेको छ यहाँ। म मितेरी पुलमा पारी तरिरहेको छु। ओहो, लडिँदैन लडिँदैन। यो मितेरी पुल सर चाहिँ आज पनि काम भइरहेको छ, यहाँ श्रमदान चलिरहेको छ। कहाँ हिँड्नुभयो तपाईँहरू?
हजुर,
कहाँ? अब यहाँ चाहिँ यहाँ के भइरहेछ?
यहाँ हामी दुईवटा क्याबिन रहेछ, मेयर सरले लाउनु हुँदैछ।
यो पारिपट्टि। ए भनेपछि पारी ढाल्नु आँट्यो क्या है?
त्यहाँ अलिकति खोल्दैछ होला।
खोल्दैछ मुनि चाहिँ।
पहिला हामीले यहाँ खानेपानी दाइ सन्तोष दाइले पनि हामीलाई यसो हेल्प माग्नु भएको थियो। हामीले यहाँ ढुङ्गा ठुल्ठुलो लगाएर प्लास्टर पनि गरेको थियो क्या। अनि अहिले फेरि त्यहीँ हान्ने भयो नि त यसलाई, किनकि खोला बिचमा बग्दैन, कुनामै पेलेर बग्यो।
ठ्याक्कै त्यहीँ थुरिँदो रहेछ नि त होइन?
अनि त्यो त्यहाँ फेरि अलिक फेरि खन्ने डेन्जर भएर चाहिँ उयो गरेको, फेरि क्याबिन लाउनु हुँदै रहेछ।
ए हुन्छ हुन्छ, हस् हस्। यसरी नै काम चलिरहेको छ, श्रमदान भइरहेको छ। कोही साथीहरू श्रमदाताहरू यता हुनुहुन्छ, यसरी काम गरिराख्नु भएको छ भने यतातिर पनि यसरी काम भइरहेको छ। मेयर साहबलाई देखिरहेका छौँ यहाँनिर, यो बिचमा देखिरहेका छौँ यहाँनिर मेयर साहबले ग्याबिङ वाल, के भन्छ, ग्याबिङ वाल लगाइराख्नु भएको छ यहाँ देखिरहेका छौँ। र कुलदीप दाजुलाई तक्लुक देखिएको छ यहाँनिर। बिहानै पानीभित्र मेयर हर्क साम्पाङ यो भित्तालाई जोगाउनको निम्ति, यो वाललाई जोगाउनको निम्ति पारी यो खोलाले हानिरहेको छ, त्यसैलाई जोगाउनको निम्ति, यो वाललाई जोगाउनको निम्ति लडाउँछ भनेर जोगाउनको निम्ति यहाँ काम भइरहेको छ। पानीभित्र मेयर हर्क साम्पाङ डुबेर काम गरिराख्नु भएको छ। काम यसरी चलिरहेछ, श्रमदान यसरी हुन्छ धरानमा। यो सर्दो खर्दो निशानी खोलामा यसरी ढुङ्गा टिपिराख्नु भएको छ सबैजना मिलेर।
यो जति पनि देखिरहेका छौँ आफ्नो खाएर देशको लागि पसिना बगाइराख्नु भएको छ भने श्रमदान भइरहेको छ। यहाँ पारिपट्टि तार जाली झारिरहेका छ श्रमदाताले। लो एकजना दाजु पनि यसरी ढुङ्गा बोकिराख्नु भएको छ। केही सुनाउनु भयो दाजु नमस्कार। हजुर नमस्कार, कहाँदेखि आउनुभयो?
म 12देखि नै हो, म धरानको राजधानीदेखि 12।
हजुर 12।
हजुर,
ए राजधानी 12 हो।
म 12 हो।
ओहो, कहिलेदेखि यसरी श्रमदानमा आउनुभयो तपाईँ?
म त सुरुदेखि नै हो।
सुरुदेखि हुनुहुन्छ।
हजुर, बिचमा अलिकति घुँडाको समस्या भएर अलिकति छुट्यो, 5-6 महिना नभए म रेगुलर सुरुदेखि नै।
एहे, नियमित श्रमदाता तपाईँ।
हजुर हजुर।
किन यसरी काम गर्नु आउँ आउँ मेयर हर्क साम्पाङको केले चाहिँ तान्यो तपाईँलाई?
उहाँको अब केले तान्यो भन्दा पनि उहाँको राम्रो सोच छ, भिजन छ, इमान्दार हुनुहुन्छ। अनि उहाँले अब घर परिवारभन्दा हामी जनतासँग बढी घुलमिल हुनुहुन्छ, देशको लागि, नगरको लागि। त्यस कारणले हामीले पनि यसो साथ दिनु पर्छ भन्ने सोचेर हो।
सधैँभरि साथ दिइराख्नु भएको छ।
हजुर, सकिन्जेल भ्याइन्जेल दिने।
अब पार्टी खोल्दै हुनुहुन्छ होइन, के छ तपाईँको विचारमा, कस्तो लाग्छ? केन्द्रमा पुग्नुपर्छ अथवा धरानमै नगर प्रमुख बनेर एक कार्यकाल सक्नुपर्छ, के लाग्छ तपाईँलाई?
अब मेरो भन्दा पनि अब एक तारिकको त रोक्नु नै पर्ने हो मेयर साहबलाई। अब केन्द्रमा पुग्नु भने कि त ठुलै पदमा पुग्नु पर्यो। अब संसद यताउति भएर त कामै छैन उहाँको। यहाँ त अब 5 साल थप गर्दा चाहिँ अब धरानको दिएको जो संरचनाहरू जे पनि सुरु गर्नुभएको कम्प्लिट हुन्छ नि। अब उहाँ अहिले निस्किहाल्नु भयो भने त अब त्यस्तै फेरि मेयर आइहाल्नु भयो भने त फेरि यो त छताछुल्लो बनाइदिएला यता पनि।
अरू दलका मेयर बन्यो भने
हजुर, अब त्यस्तै अरू
संरक्षण गर्दैन भन्ने कुरा।
त्यो पनि हो। अब त्यहाँ त त्यहाँदेखि त पार्टी सिस्टम, त्यहाँदेखि मेरो तेरो आफ्नो मात्रै त्यहाँ चल्छ। अहिले हाम्रो त यहाँ स्वतन्त्रमा त मेरो तेरो छैन नि त सोच उहाँको। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो उहाँको सोच छ अहिले। त्यस कारणले राम्रो चलिरहेको छ। अब दोस्रो आउनु साथ मेरो मात्रै लाउने, मैले मात्रै अब सबै हामीले मात्रै क्रेडिट लिने, त्यसो गऱ्यो भने त्यो यो संरक्षण गरेको त आधाकल्प सुरु गरेको पुरा पनि हुँदैन, पुरा भएकोमा पनि पुरा त्यही हो।
वर्षौँ अगाडिदेखि काम गरिराख्नु भएको छ होइन यस्तो संरचनाहरूमा तपाईँहरूले, तर यो संरक्षण भएन भने दुःख लाग्दो हो नि होइन?
अति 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 अब यत्रो खुन पसिना बगाएर गरिराखेका छौँ। अब सबै अहिले पहिला त त्यस्तो थिएन, अहिले त वार्ड वार्डमा गयो, कहाँ कहाँ ग्याबिङ लागेको छ, आनन्द हुन्छ यता हामीले काम गरेको हेरेर। यो पनि मेरै हो, मैले यो गरेको हो। अझै त्यो हाम्रो यो नारायणकोटको डेन हेर्दा त त्यहाँ कस्तो आनन्द हुन्छ झन्। त्यहाँ त बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म पनि खटियो नि त
ओहो, नारायणपथ धरान 10मा
धरान 10को। त्यो हेर्दाखेरि कस्तो आनन्द हुन्छ। अब यता ठाकुरी पुल, उता भोटे पुल, उता बगरकोतिर जाँदाखेरि ग्याबिङ जालीहरू हेर्दा कस्तो आनन्द।
पुलहरू बस्तीहरू होइन, पुलहरू बस्तीहरू धेरै जोगाउँदै जोगाउँदै हिँडिराख्नु भएको छ।
हजुर हजुर, त्यो हेर्दाखेरि कस्तो आनन्द फिल हुन्छ नि। हामीले गरेको, मैले गरेको, धरान नगरको लागि हामीले गरेको भनेर, श्रमदानदेखि गरेको भनेर आनन्द हुन्छ नि त। अब यो हामी यो म त इन्डियन भूको हो। अब यहाँ गोर्खा चौतारी हामी यहाँ पनि रेगुलर आउँछौँ हर बिहिबार। अब त्यहाँ त्यस्तो संरचना बन्दैछ, यहाँ सबै बनिसकेको छ।
करोड करोड माथिको संरचना बनाइराख्नु भएको छ होइन,
हजुर, त गोर्खा चौतारी त 3 करोडको एबभमा बन्दैछ, पुगिसक्यो।
3 करोड पुगिसक्यो,
मतलब डोनेसन चाहिँ त्यति भइसक्यो, त्यति चाहिँ अलिक खर्च चाहिँ भइसकेको छैन,
काम चाहिँ भइसकेको छैन, तर त्यो चाहिँ खर्च हुन्छ नै,
हुँदैन। अलिक बचाउने हाम्रो ऊ छ, त्यसको अब बनाइयो, तर मेन्टेनेन्सको लागि नै खर्च अलिक ज्यादा।
भोलि के होला कसो होला होइन।
हजुर, त्यसको लागि पनि अब हामी बचाउने कोसिस गर्दैछ। 20-25 लाख चाहिँ अब बचाउनु पर्छ यसको संरक्षणको लागि भन्ने हाम्रो अब अग्रजहरूले को भनाइ छ।
हुन्छ, जान तपाईँ, तपाईँको नाम?
मेरो मौला सिंह राई।
मौला सिंह राई, धरान 12, धरानको राजधानी।
राजधानी।
हस् हस्, हुन्छ हुन्छ। काम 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 भन्ने चाहिँ काम गरिराख्नु भएको छ। तल्लो ग्याबिङ वाल सकेर ठ्याक्कै यहाँ माथिल्लोपट्टि फेरि सरेको छ। यो हाम्रो श्रमदाताहरू माथिल्लोपट्टि सरिराख्नु भएको छ। ओहो, ठुल्ठुलो ढुङ्गा पल्टाउनुहुन्छ उहाँहरूले। यसरी यति सुन्दर काम बनिरहेको छ यहाँ। ओहो ओहो ओहो, मान्छेभन्दा ठुलो किन उचाल्नु? ए, खुट्टामा खिचाउँछ, एक्लैले सक्दैन। यहाँनिर मेयर हर्क साम्पाङ पानीभित्र डुबिरहेको देख्न सकिन्छ। यही होलभित्र मेयर हर्क साम्पाङ। ढुङ्गा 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 ढुङ्गा। ल हेर्नुहोस्, काम यसरी हुन्छ यो धरानमा। बस्ती जोगाउनको निम्ति, पार्क जोगाउनको निम्ति, पुल जोगाउनको निम्ति सम्पूर्ण श्रमदाताहरू सदैव एक हुने गर्छ र काम पनि एकदम आनन्द काम हुन्छ।